अब यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा स्वास्थ्य मन्त्री पनि भर्खरै जानुभयो। यो 1978को आल्मा आटा कन्फरेन्समा नेपाल पनि पक्ष राष्ट्र भएर हामीले हेल्थ फर अल भनेर चाहिँ नि कमिटमेन्ट गरेर सबैको लागि स्वास्थ्य भनेर कमिटमेन्ट गऱ्यौँ र त्यो कमिटमेन्ट चाहिँ नि आल्मा आटामा चाहिँ 1978मा त गऱ्यौँ गऱ्यौँ, नेपालको संविधानमै 2072मा उल्लेख गऱ्यौँ, तर 2072को संविधानको हो यो सबैको लागि स्वास्थ्यको कानुन अहिलेसम्म हामीले ल्याउन सकेका छैनौँ। त्यो एउटा दुःखद पक्ष हो भने यसको सबभन्दा ठुलो कुरा त हाम्रो त्यही बेलाको पनि कमिटमेन्ट सभामुख महोदय कमसेकम 10% भन्दा बजेट चाहिँ नि यसमा कम हुनु हुँदैन स्वास्थ्यमा भन्ने चाहिँ नि मोरलेस कमिटमेन्ट हो। 4.64% जुन बजेट राखिएको छ यो अत्यन्त न्यून हो। यसमा चाहिँ नि भूतपूर्व स्वास्थ्य मन्त्री नै भएको हुनाले म चाहिँ दुःखै व्यक्त गर्छु। अब हामी कहाँ चाहिँ नि लगभग सरकारी स्वास्थ्य सङ्ख्याहरू 8000 छन्, तर सभामुख महोदय मार्फत मन्त्रीजीलाई, अहिलेको मन्त्रीजीलाई मात्रै भनेर काम छैन। 2055 सालदेखि अहिले 80 साल पुग्यो, 25 वर्ष भयो, जनसङ्ख्याको वृद्धि भयो, के अरे यो स्वास्थ्य चौकीहरू स्वास्थ्य संस्थाहरूको वृद्धि भयो, तर के भनेदेखि यो म्यान पावरको वृद्धि भएको छैन। दरबन्दी अहिलेसम्म खुल्न नसकेको, जो दरबन्दी नबढेको जुन अवस्था छ त्यो अत्यन्त दुःखद छ। र सबभन्दा ठुलो कुरा अहिलेको समस्या भने नै के हो, हामी त गरौँ त गर्छौँ ठुल्ठुलो कामहरू। तपाईँहरूमध्ये मान्य सदस्यहरूलाई थाहा होला, सभामुख महोदय एकै दिन 300वटा के अरे 5देखि 15 बेडको हस्पिटल उद्घाटन गऱ्यौँ, यत्रो ठुलो बहादुरी गऱ्यौँ, तर त्यो कतिवटा बन्यो, त्यसमा जनशक्तिको परिचालन कसरी गर्ने भन्ने क्यालकुलेसन केही थियो कि थिएन? त्यसको भौतिक संरचनाको सम्बन्धमा हामीले केही सोचेको सोचेनौँ, त्यसको उपकरणहरूको सम्बन्धमा केही सोचेको सोचेनौँ भन्दाखेरि यो स्वास्थ्य जस्तो महत्त्वपूर्ण जीवनको प्रत्यक्ष सम्बन्धित भएको कुरा सभामुख महोदय ठुल्ठुला अरू अरू प्राविधिक दृष्टिकोणले प्रविधिका धेरै पक्षहरू छन्, त्यो प्रविधिको कुनै पक्षमा कमजोर भयो भने साधारण नोक्सान होला। एउटा घर बनाउने इन्जिनियरले गलत गर्यो भने त्यो एउटा घर भत्केला, तर डक्टर र जनशक्ति जो स्वास्थ्यको जनशक्ति छ त्यो त्यसले सानो गल्ती गर्यो भने मान्छे मर्छ। त्यसलाई कसरी सशक्त र जीवन्त बनाउन सकिन्छ भन्ने कुरामा हामीले चाहिँ नि सोच्न सकेनौँ भने संसारभरि खास गरेर WHO स्ट्यान्डर्डमा एउटा डाक्टर 1000 जनसङ्ख्याको निम्ति भनिएको छ। 3 करोड जनसङ्ख्यामा हामीसँग 1500देखि 2000 भन्दा डक्टर छैन। कति पर्छ एकचोटि मान्य सदस्यहरूले आफैले हेरे हुन्छ। त्यस कारण जनशक्तिको जो अत्यन्त दरबन्दीको न्यूनता, जनशक्तिको अभाव र हामीले 2010 सालमा टेलिमेडिसिनको स्टार्ट गर्ने भनेर जुन चाहिँ नि सुरु गरेका थियौँ त्यो अहिलेसम्म नामै मात्र छ, केही हुन सकेका छैन। यो 20 वर्षदेखि सरकारी दरबन्दीहरू, डक्टरहरूको दरबन्दी अहिले पनि थुप्रै दरबन्दीहरू हामीसँग 35,000 डक्टरहरू नेपालमै छन्, तर सरकारी दरबन्दीमा खालि 1500देखि 2000 भन्दा बढ्ता छैन। त्यो दरबन्दीलाई सिर्जना गरेर हरेक गाउँ गाउँसम्म कसरी जनशक्ति पुर्याउन सकिन्छ। अहिले चाहिँ नि हामी कहाँ हेल्थ पोस्टहरू त प्रशस्त छन्, तर जनशक्ति पनि छैन, सिटामोल पनि छैन। त्यस कारणले यो खालको परिवेश अहिले जुन छ, यो परिवेशबाट देशलाई उन्मुक्ति दिने र स्वास्थ्य क्षेत्रलाई प्रभावकारी रूपबाट परिचालन गर्नको निम्ति सभामुख महोदय युवा मन्त्री आउनु भएको छ, उहाँको जोस जाँगर त पक्कै होला, तर यो साधन र स्रोत अहिले भएको जनशक्तिबाट जतिसुकै गर्न खोजे पनि हामी केही गर्न सक्दैनौँ। यसलाई कसरी चाहिँ नि सम्पूर्ण राष्ट्रिय दृष्टिकोणले नै साधन स्रोतको व्यवस्था सँगसँगै जनशक्तिलाई चाहिँ नि 25-30 वर्षदेखि डक्टर नर्स, अहिले त नर्सिङको चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ नि एउटा नर्सले छजना बिरामीसम्म हेर्न सकिने भन्ने इन्टरनेसनल स्ट्यान्डर्ड हो। तर पचासौँ अहिले एउटा डक्टरले काठमाडौँमा चाहिँ नि झन्डै झन्डै 8000देखि 10,000 रेसियोमा पर्छ, गाउँमा म सिद्ध्याएँ, गाउँमा चाहिँ नि झन्डै झन्डै 50,000देखि 68,000सम्म एउटा डक्टरको रेसियो पर्छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन ध्यान आकर्षण गराउँछु।
यो खालको अत्यन्त दयनीय जुन परिस्थिति छ त्यसमा।
सरकार गम्भीर होइदोस्।